हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि। अनि आज चाहिँ म विवेक भाइकोमा छु। नौरङ आएको चाहिँ 3 दिन भइसक्यो। 3 दिनमा एक रात आधी रात भन्न नि मिल्दैन, आधी दिन आधी रात जति चाहिँ धनकुटा बसियो, बाँकी चाहिँ गाडीमा नै यात्रा गरियो। यहाँबाट 12:30 बजी हिँडेको हामी राति 12:45तिर होला है भाइ,
लगभग।
12:30तिर 12:45तिर हिँड्यो रातिको। अनि हिजोको भ्लग चाहिँ त्यहाँ कमेन्ट पनि आएर थियो के खालको भ्लग हो भनेर, म त्यो आउँछ भन्ने पनि थाहा थियो, स्योरै थाहा थियो, त्यो फेदमा टुप्पकै भयो। त्यो चाहिँ किनभने राति गएको हामी, अनि पुग्दाखेरि चाहिँ दिउँसो पुग्यो, तर निन्द्राले झ्याप नै सुर्न तालको आफै, अनि त्यस्तो भएको हो। र आजको भ्लग चाहिँ एकदम मिठो भ्लग आउँछ गाउँको अर्ग्यानिक भनेर म हिजैदेखि सोचिरहेको थिएँ, तर बिहानै पानी पऱ्यो र तर पनि म तपाईँहरूलाई त्यो अर्ग्यानिक कुराहरू चाहिँ देखाउन छोड्ने छुइनँ। अब चाहिँ टोपी लाएर, यो टोपी पनि विवेक भाइकै मागेको हो, टोपी लाएर चाहिँ अब हिँड्यो बिहे घरतिर। बिहे घरमा जाने हो, के गर्दैछन् टक्क रमाइलो गर्ने हो। फर्स्टमा चाहिँ टोइलेट जानु पर्ला यार। यो आरू काटेर पलाएको फेरि
यो दाइ, यो सानो बोर्डमा सानो यत्रो हुँदा नि धेरै फलाएको थियो क्या। अनि एउटा चाहिँ
कस्तो मिठो आवाज आएको यसको चराको भनेको ठ्याक्कै बन्द भयो। तिम्रो र चराको टाइमिङ मिलेन कि, तिमीले बोल्नु छोड्यौ चराले नि बोल्नै छाड्यो। उयो कुक्कु भन्ने काफल पाएको भन्ने जस्तै हो।
यो फाल्दै गयो
कसको यो तरकारी बारी?
मेरो दाइहरूको।
ए ए
बोल्नै नहुने भएको त के
ऊ यो उदिप भाइको खै कुन हो घर?
उयो मुनिको
यो तलको? ए ऊ रोपेको छ कि क्या त्यो त किबी?
त्यो किवी, त्यो माथि मुनिको किवी हो सबै।
ए यो मास्लो घर चाहिँ ए निरोज भनेको, निरोज भाइहरूको भनेको।
पुरानो घर हो।
ऊ यो परको चाहिँ माक्पा हो है फेरि। यो चाहिँ माक्पा। कति हो साँच्ची विवेक यो?
के है
यो ऊ वडा?
माक्पा माक्पा चाहिँ हाम्रो 7 हो।
7 हो? ए माथि चाहिँ सब रेडी भइसक्यो होला।
Happy birthday to you. Happy birthday to you.
धन्यवाद धन्यवाद।
सोल्टिनीहरूलाई केक।
गुड मर्निङ हजुर।
केक खोइ सोल्टिनीहरूलाई?
केक
अब केक चक्लेट खोइ?
हिजो केक भन्दा मिठो जाँड्दैन त कहाँ भाग्नुभयो?
ए भन्नु मात्रै भयो, दिनु चाहिँ भएन।
गफ नलाउनु न।
मलाई नदेखाउनु।
बेहुलीले चाहिँ अब गिफ्ट खोल्न थाल्नुभयो साथीहरूको कसले पठाएको भनेर। तपाईँले के दिनुभयो?
हामी यहाँ आएको छौँ, त्यही ठुलो गिफ्ट हो।
1 लाखको माया? करोडको होला नि हौ माया त।
तैँले 1 लाखको मात्रै माया दिएको मलाई।
आमा हेर यत्रो सजाएर फेरि च्यातचुत गर्नुपर्ने है।
बेबीलाई पनि बोला न, कस्तो खालको हौ यो बेबी त। अब अहिले त कहिले कस्तो माया लाग्यो। ह्याप्पी म्यारिड लाइफ अरे, कस्तो माया पो लाग्यो।
आमामा
यो त नौकाको हो भने क्या फोटोहरू त फेरि।
बलेको छ त हौ फोटोहरू त। अब चाहिँ हामी यहाँ मेन भान्सामा चाहिने प्रेसर कुकर उपहार।
हेर त, खाना पकाउनु पर्छ भनेर होला। हे भगवान्।
लो
यहाँ पनि कुकर, त्यहाँ पनि कुकर, त्यहाँ पनि कुकर हो।
आज यसैमा चेक गर्ने हो कि हो तपाईँको कुकिङ स्किल,
यो त कुकर होइन, यो त के मोमो पकाउने भाँडा जस्तो देख्छु त।
तपाईँको कुकिङ स्किल बनाउने ए उ गर्ने हो, ट्राई गर्ने हो कुकिङ स्किल।
हजुर, अँ त्यसै गर्नु पर्ला रहेछ त। दिल्ली अब त्यही नै भइहाल्यो। ए कुकरै हो है, कुकरै हो के? तर यस्तो जोडेको छ कि।
कुकरको बट्टामा फेरि मोमो सेट पो रहेछ त।
ओहो, म मोमो पकाउनु।
ल अब चाहिँ म यता के किचनतिर ए के भन्छ कजेरतिर के पाक्दैछ भन्नेतिर म देखाउन गइरहेको छु।
थाहा पाउनु भयो।
अनि यहाँ चाहिँ सलाद कटिङ रहेछ दाजुहरूको।
एक बनाइदिइहाल्छौँ नि।
हावा त डेन्जर चल्यो त है दाजु।
हावा त गजब ल्याइगयो नि।
यो चाहिँ फेरि यहाँको अर्ग्यानिक चक्कु है,
हजुर, यो अर्ग्यानिक चक्कु दादा, यो चाहिँ पुरा
एक चुक्टा नङसहित आउँछ है।
त्यस्तो साह्रो त नहोला दादा, के त्यस्तो नहोला।
प्रो म्याक्स हो। यता चाहिँ तरकारी खाना के के पाक्दैछ होला। यहाँ छ मेन चिज राईहरूको, यो चाहिँ भरे हान्नुपर्छ टक्क यहाँबाट झारेर तल थापेर खाने हो। अनि ओहो यहाँ रहेछ नि त चिज चाहिँ यहाँ रहेछ ल।
हजुर, यहाँ बन्दैछ त हजुर। यसो आज जन्ते बाख्रा आउने हो, अनि त्यसको लागि तयार गरिँदैछ हजुर।
हजुर मासु त पोर्क त यहाँ चाहिँ रेडी भइसकेको छ फेरि।
हजुर,
ओहो कुकर नि कत्रो हौ, म जत्रै छ त कुकर त। स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
एकदम धन्यवाद। यो चाहिँ
यहाँ रहेछ ठिक चाहिँ ल।
कस्तो भएर छेर्छन् भनेको होला।
यहाँ चाहिँ सबैजना मिलेर काम गर्नुहुन्छ।
कसो त बाबु पालमा त मजा ठिक छ नि, हो नि, ए वान छ नि, यतिको गरिएकै होला नि, होइन?
हजुर ठिक छ।
कि गरिएको छैन? अनि चम्चा सेतो बनाइसक्यो, हेरेको हेरेकै चिसो भएर बाँकी रहेछ एकछिन एकछिन है भात नि उडेर जान्छ। माथिबाट के आयो भेडाको जस्तो भने एउटा गीत गाउँदै मस्काएको चम्कारै छाडियो।
त्यतिकै धोइन्छ यहाँ सामान धुन लाइन्छ।
सामान त्यत्तिकै धुन लाइन्छ, धोएरै छाडिन्छ कि धोइ नै सकेन म त। माझेको माझेकै के गर्नु, कम्पनी खोलिदिन्छु
ल ल।
के भन्छ उता हेर्दाको हैरान, हाँस्दाको हैरान।
भाँडा धुनुको हैरान त हुन्थे, हेरेको हेरेकै हामी मस्काएको मस्काएकै।
लेकतिर छुर्पी सुकाए जस्तो यो त सेकुवै ए ऊ छ त, सिकुटी सिकुटी। यहाँ चाहिँ फिला रहेछ। यो कहिले ढुटिन्छ? भरै?
एकछिन भरे यो सिकेपछि
भरै ढुटिन्छ। त्यो चाहिँ कोसेलीको लागि हो, बेहुलाको कोसेली
ए यो चाहिँ उता लाने?
एकछिन भुटनमा चल्छ यो बेलुकादेखि।
होइन, खास चाहिँ उता लानुपर्ने हो, उताको उतै यताको यतै हुन्छ।
ए हजुर यहीँ खाने हो?
यही खाने हो भरे कोसेली। त्यो चाहिँ
त्यो चाहिँ कजेरको हो यो होला होइन?
यो पनि रिट्ने नि दाइ, यो टाउको नि रिटै बस्छ।
यो त भोलि बस्छ होला नि। ए नाना,
हजुर भोलि हो।
भरे बेलुका रातितिर
ए गाउँको बिहे आनन्द। तर धुवाले चाहिँ मलाई मार्ने रहेछ।
भाइको हुँदा त झन् कति
यो त बेहुला बेहुला होला नि
यो बेहुला बेहुलीको लागि भरै।
यो भरै।
हजुर हजुर,
यता चाहिँ फेरि भेडाको मासु,
ल भेडा बनाउँदैछौँ है।
यता भेडा हो।
हो भेडा हो, भेडा पनि देखाइदिनु।
ए ल ठिक छ। टाउको बनाउँदै हुनुहुँदो रहेछ।
भेडाको टाउको बनाउँदैछ। ल यहाँ
बिहानै काट्नु भयो क्या?
भर्खरै हो गर्दैछौँ।
ए
उतापट्टि छ अर्को।
ए हुन्छ। बिहे घर चाहिँ यहाँ छ, यहाँदेखि उता सबै बिहे घर हो। त्यो माथिको घरले चाहिँ मलाई ध्यान तानिरहेछ हौ मेरो। यो तलको
यो चाहिँ हाम्रो अर्ग्यानिक स्यालड हो दाइ, यो हाम्रै तरिकामा भन्छ होइन,
खुकुरीले काटेर हो नि त फेरि।
खुकुरीले काटेर
ठिक छ। तिमी चटपटे बनाउन आँटेको हो?
हजुर दाजु खानु
ए नखाने।
मटर हो यो पनि यहाँ मिक्स हुन्छ यहाँनिर।
मोटर साइकलमा ओहो यो रहेछ नि त अर्ग्यानिक त फेरि। पहिलोचोटि खुकुरीको बिँडमा भुत्ला देखेँ यार मैले। रौँ
यो चाहिँ तपाईँको दर बनाउनुको लागि यो भैँसीको राँगाको चाहिँ पुच्छर हो क्या त
के हो यो? कसको खुकुरी हो?
यो सायद घरकै होला, प्रायःले युज गर्छन्।
ठिक रहेछ त नि।
यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँको पहिला बुढापाकाहरूकोदेखिको चाहिँ अब यो चलिआएको चलन अहिले हाम्रो भाषामा भन्ने हो भने चाहिँ निन्जा टेक्निक हो क्या बुढाहरूको चाहिँ, यो चाहिँ पिँढ नफुटोस् भनेर क्या निन्जा टेक्निक हो, टेक्नोलोजी नहो, टेक्नोलोजी हो क्या त यो
ठिक छ है। पाइप साइप लागेको चाहिँ देखेको थिएँ। भैँसीकै ऊ चाहिँ पुछार चाहिँ पहिलोचोटि। टेक्नोलोजी हो।
Ninja technique.
म त होला अब चाहिँ
दाइ के गर्ने, यसलाई मल दिने हो?
एकछिन
धन्यवाद यार। सुप मात्रै हो यो, मासु ल्याउँछ नि त तिमीले त।
मासु खानु न भनेर। के छ खोर्सानी कतिको खानुहुन्छ? थोरै थोरै खोर्सानी।
चाहिँ सुप रेडी भयो। यो चाहिँ के को हो सुप?
यो राँगाको सुप यो खुट्टाको जुन हुन्छ नि स्पेसल हो, यो रातभरि गालेको हो।
मासी सहितको हो? ए
एकचोटि टेस्ट गरेर भन्नु न कस्तो छ।
सुप मात्रै हान्छु ल म, यो उ चाहिँ हान्दिनँ भित्रको चाहिँ।
ओके ओके,
न
त्यत्रो कराएको त यार केही भ्यालु नै भएन अहिलेसम्म भिडियो गरेँ होइन। लास्टमा फेरि म दोहोऱ्याउँछु है। यो चाहिँ राँगाको चाहिँ खुट्टाहरू गालेर रातभरि गाल्ने हो। रातभरि गालिसकेपछि चाहिँ यसको चाहिँ टेस्ट चाहिँ कस्तो आयो अरे दाइ?
सपुमिसा।
सपुमिचा, राई सपुमिचा। यो चाहिँ नेवारी सपुमिचा फाल्टै हुन्छ, यो चाहिँ राईको सपुमिचा। यो चाहिँ एकदम स्पेसल हुन्छ। यो खाएपछि चाहिँ इनर पावर चाहिँ वात्तै नै बढ्छ होइन यस्तो।
अहिले दिन त
मिठो रहेछ।
अनि जुन यो हड्डीहरू छ यो चाहिँ सबै नै चबिन्छ है, फेरि गडाङ गडङ मस्त चबिन्छ आलु जस्तो, किनकि यो रातभरि गालेको हुन्छ, यहाँनिर आगोमा गाल्ने हो, त्यही भएर यसको टेस्ट पनि खतरा हुन्छ। सबै कुरा खतरा हुन्छ, मान्छे नै खतरै हुन्छ यो खाइसकेपछि।
म हाम फाल्दै जान्छु अब।
हाम फाल्दै हाम फाल्दै जानु। अनि यतातिर यो जुन चाहिँ खाना पकाएर आएको यो चाहिँ हाम्रो किचन हो। हाम्रो यतातिरको सामान्य भाषामा चाहिँ यसलाई चाहिँ हामी चाहिँ डेढा भन्छौँ होइन। अनि यहाँबाट चाहिँ जति पनि खानाहरू पाक्ने सर्भ हुने यहीँबाट हुन्छ। त्यो उतापट्टिको चाहिँ त्यहाँ पनि अर्को किचन छ, तर त्यो चाहिँ हामी चाहिँ यहाँनिर छेत्री भान्सा बाहुन भान्सा भन्छौँ, जो आर्यन समुदायको लागि जुन सुँगुर राँगाहरू चल्दैन त्यो चाहिँ त्यहाँनिर हुन्छ। त्यहाँनिर चाहिँ हामी भेडा काट्छौँ, भेडा काटेर त्यो गर्छौँ। हाम्रो राईकोमा चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ कसै कसै राईहरूले चाहिँ खसीहरू बाख्राहरू पनि चलाउनु हुँदो रहेछ। हाम्रोमा चाहिँ चल्दैन, हाम्रोमा चाहिँ भेडा चाहिँ चल्छ त्यो। अनि यो देखिरहेको जुन छ, यो देखिरहेको यो जुन सानो कटे चाहिँ यो चाहिँ छ्याङको लागि हो, जुन जाँडको लागि। जति पनि यहाँनिर हाम्रो कार्यमा जाँडहरू सर्भ हुन्छ सब यहाँबाट सर्भ हुने हो त्यो चाहिँ। अनि यतापट्टि यो भइहाल्यो हाम्रो किचन भइहाल्यो। यता यस्तै त्यस्तै खतरा गयो नि त, डाङ्डुकै गयो नि मामाका जानु नि आयो। यत्तिकै चाहिँ हुनु पऱ्यो क्या दादा, यो टोपीले यस्तो
तर इसिलिमको रुख कस्तो हुन्छ त मलाई थाहा छैन फेरि।
यो पात चाहिँ गाँजाको जस्तो देखियो भन्ने प्रश्न उठ्यो अरे, तर यो चाहिँ के को पात अरे राजा?
एकदम धेरै। यो चाहिँ इसिलिमको पात हो, तर प्रायः जसोले
कसले गर्छ नयाँ टोपीको देशु
इसिलिम भनेको चाहिँ के हो नेपालीमा?
चाहिँ इसिलिम भनेको के भन्छ, सेउली होइन त दाइ, सेउली चाहिँ हो, तर
नानीलाई खाएको त क्या सेउली।
सेउली।
प्रायः जसोले चाहिँ यसलाई चाहिँ गाँजाको पात भनेर लिइदियो क्या। अनि सेउली भनेको
सेउली भनेको चाहिँ ठ्याक्कै
त्यो चाहिँ प्रायः धामीहरूले चलाउने, जस्तो
हामी जुन धामीहरूले चलाउँछ नि,
त्यो ऊ ए
पातले पातले जस्तै पातलेकै वर्गमा पर्ने हो कि।
ए
दुमीले चाहिँ इसिबु इसिबु भन्छौँ,
भतिज,
ए
धामीहरूले चलाउँछ नि त हरेक।
हेलो भतिज,
त्यो रहेछ यो चाहिँ।
धेरै उठाएको थियो कि। अब यो चाहिँ खास गरी यो टोपी चाहिँ हाम्रो दुमी राईहरू चाहिँ हाम्रो आफ्नै एउटा आइडेन्टिटीको लागि बनाएको हो यो।
ए
अनि प्रायः जसो हामी लाउँछौँ सबैजनाले, साकेला नाच्दादेखि लिएर अरू जुनसुकै इभेन्टहरूमा नि जस पार्टिसिपेट गर्दाखेरि हाम्रो टाउकोमा यो हुन्छ।
साकेला नाच्दा चाहिँ ए ए
अनि प्रायः जसो त्यही गाँजाको पत्ता भनेर चाहिँ
यसपालि साँच्ची साकेला बृहत हुँदैछ होइन त?
यसपालि हुँदैछ दाइ। लगभग यहीँबाट निम्तो नि छोड्न चाहन्छु म होइन दाइ। 10 गते हो नि त दाइ हाम्रो।
10 गते गर्ने चाहिँ
जेठ 10मा चाहिँ हाम्रो सेलुखर्क गोदाममा चाहिँ गत वर्षको जस्तै ठुलो प्रोग्राम हुनेवाला छ हाम्रो साकेला चिल्ली प्रदर्शन।
भयङ्कर नाचिन्छ।
अनि त्यसमा चाहिँ यहाँबाट अरुण दाइको भ्लगबाट जो जो हुनुहुन्छ यो भेगमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर जो पार्टिसिपेट हुन सक्नुहुन्छ है। हजुरहरूलाई चुनौती दिएको जस्तै एकदम एकदम
रमाइलो गर्नुपर्छ, खोटाङकै ठुलो बनाउनुपर्छ।
कति गते
एकदम हो हो।
यसो गर्नु त, पल्टाउनु त।
जेठ 11
लास्ट फाइनल भइसकेपछिको हो यो।
ल है आलु
आलु यो फाइनल टच हान्दा त जम्मै देखिन्छ होला है,
होइन,
जस ठिक ठिकै
यो बन्द
भन्दा भन्दा भन्दा
बन्द, ठिकै बन्द,
पिटिक्कै हो। आज चाहिँ मिठो भ्लग बनाउनु पाइन्छ जस्तो छ है।
ओके भइहाल्छ,
हिजोको
पार्ट 2 सम्म जाला जस्तो छ है दाइ।
खाएर गर्दै त मिठो होला नि।
त गइसक्यो,
गइसक्यो?
हिजोको त कमेन्ट पनि आइसक्यो कि के फेदना टुप्पाको बनाएको भनेर। मलाई स्योर थियो क्या त्यो आउँछ कमेन्ट भनेर, तै पनि हालिदिएको हो क्या। अब त्यो के गर्नु त नि, त्यही बसेर 5 बजीतिर
कति बेला तपाईँले एडिट गर्नुभयो त अनि? ए उतै?
आलु ठिकै हुन्छ कि लाउनु पर्छ?
यहाँ 5 बजीतिर आएर
ठिक ठिक होला कि दाइ।
ए साँझ
गरेँ, अनि 6-7 बजी अपलोड गरिदिएको
त्यो यस्तो भयो क्या त्यो भ्लग चाहिँ
ल ल अब यो चाहिँ बदाम र तिल है।
रातिको।
बदाम र चिलको धुलो
अनि हिँडेको हिँडै छ, के गर्नु त अरे।
हिँडेको हिँडै। अनि
त्यो पनि दिउँसो हिँडेको हौ अन्त राति बल्ल
त्यो पनि राता रात छ नि।
नन स्टप हिँड हिँड नि, गाडीको गाडी वाक्क दिक्क।
यो अखबिरे खोर्सानीको धुलो
एकदम एकदम
लोकल हो।
लोकल एकदम
लोकल
अर्ग्यानिक।
गरौँ घुरेनको।
आफ्नै गुरेनको।
घुरेनको भन्दा नि यहीँको है, उखालेर फालेको मात्रै हो।
यो ठाउँमा थियो, यो ठाउँमा थियो है।
होइन भने बोट पनि हेर्दा हुन्छ।
ए ए
बेहुलाको आमाले फलाउनु भएको।
बोट चाहिँ यहीँ छ नि फेरि।
बाटा पो
एहे धनियाँ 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 धनियाँ
धनियाँ धनियाँ धनियाँ, यो पनि आफ्नै घुरेनको हो, तर अलिकति तलतिरको
छुटेछ।
अलिकति तल।
घरको, अलिकति तलतिरको घरको, तर आफ्नै बन्दा चाहिँ घरकै हो।
त्यो बन्दा पनि अहिकै ठाउँको होला। त्यही त अहिको तलको देखिरहेको।
अँ हो, तपाईँले मैले भिडियो बनाइदिएँ नि।
अँ यो कसको तरकारी बारी भनेको थियो नि त।
ललिता पनि हरायो, चुप खोज्ने मान्छे पनि।
चुप लाग्यो, चुप।
यो चाहिँ आयो है टमाटर र
अलिकति त्यही गरौँ कि जस्तो चाहिँ लाग्यो, अलिक चलाउनु मुस्किल।
प्याजको ग्रेभी।
प्याज टमाटर खोर्सानी मेथी सबै मसला यहाँ छ।
यहाँ भिडियोमा चाहिँ बास्ना आएको छैन होला यसको, मेरो नाकमा चाहिँ हरहर आइरहेको छ। तपाईँहरूले यहाँ महसुस गर्न सक्नुहुन्छ।
यस, यो चाहिँ हामीले अलिकति स्पेसको कमी भयो कि त्यसले गर्दाखेरि दुईटामा बनाएको कि।
दुमी किराँत राई फन्सिकिम हो, म फन्सिकिम पढेको
यस, यो फेरि यो डिजाइन पनि फेरि हाम्रो आफ्नै हो होइन, आफूले अर्डर दिएर चाहिँ यो काठमाडौँबाट लिएर आएको हो।
ए एप्रोनमा चाहिँ लोगो सहित रहेछ।
स्वर अलिक खराब पऱ्यो।
लगाइने है।
हुन्छ त्यसो भएको खासमा।
ओहो यार,
यसमा चाहिँ प्याजदेखि लिएर मेथीदेखि लिएर बेसारदेखि लिएर टमाटरदेखि लिएर यसमा सबै छ।
होइन भित्र
अब हेर्नेको मुखमा पानी आउँदैन त यति गरेपछि।
फिक्स आउँछ यहाँ त।
हिल्ससिंहको त हिल्स छैन।
तरिका आफ्नो आफ्नो हुन्छ, तर हाम्रोतिर चाहिँ हामी यसरी चलाउँछौँ। अनि
यी छैन, सकिसक्यो।
यो त एक प्लेट छुट्टै अचार मागेर खाने बेला भयो नि त नि
आउँछ त्यस्तो खालके अर्डरहरू पनि आउँछन्, आउनु सक्छ होइन, आउँछ, धेरै ठाउँ आएछ यो खालको।
है।
हो
चुक्ली आइपुर्यायो
अनि चाहिँ हामी बित्यो हुँदा कहाँ जानुभएको थियो?
पढेको होइन?
रोशन मिम्नुङ हो नि?
होइन, म चाहिँ अगाडि पढेको हो, रोशनहरूसँग चाहिँ सुरज पढेको जस्तो लाग्छ।
हो होला।
अँ यो त खाइँदैन न, ठिकै छ।
रोशन मिम्नुङ मिना एसएलसी कम्प्लिट हो।
एसएलसी दिएको? हजुर हजुर हो।
हजुर हजुर।
चिन्नुभयो?
अँ उदिप कहाँ गयो? उदिप बेहुलाको भाइ फेरि
दिपु आमा चाहिँ छ पुनि है।
धनकुटा। हिजो सगुन आज।
कता खर्को मुनि काम चाहिँ आम गानी चाहिँ छैन साथी।
हामी त साथी ऊ भाइसँग साथी हो।
ए हो, ए कता चाहिँ भाइ
हजुर कान्छा छोरा
बेहुलाको भाइ? मैले
के भन्नुपर्छ मैले त?
कसलाई दिदी यिनी पापालाई मामा। ए यिनी हन बेहुलाको भाइ नि?
हजुर नाना।
आयो भाउजूको माइत चाहिँ जान्छ कता धनकुटा।
धनकुटा।
अस्ति हाम्रो छोराछोरीको मामाले त भन्नुभयो बिर्से उयो।
झ्याप।
ठिक छ कि पछाडिबाट चाहिँ कहाँबाट खिच्ने?
कस्तो पछाडिबाट भने
खिच्ने ठाउँ मिलेन भनेको छु।
यतापट्टिबाट यता खिच्ने। ल बुहारीको चाहिँ अगाडि खाना आइसक्यो।
बहिनी भाइ यो नाना
एकछिन त, एकछिन।
आफैले पकाउनु भयो कि? ए बिचरा, यो अहिले खोल्ने हो र?
ओहो धुलो त है। होइन होइन उदिप, यो नाङ्लो उठा त भाइ।
अह छैन, किन बस्नु न खाना खान। अब चाहिँ यहाँ बरन्डी खोल्न आँट्नुभयो। बेहुला बेहुलीको छोरा हुन्छ कि छोरी हुन्छ थाहा हुन्छ अब। छोरा छोरी हेर्छन् नि यहाँ।
अनि हिजै छोरा भयो भन्दै हुनुहुन्छ।
कहाँनिर? ए अलिक टाइम लाग्छ क्या छोरा छोरी भन्नु। 0.5मा खिच्नु न। ए 1x मात्रै हो, पोर्ट्रेटमा हो यो। ए सिनेमेटिकमा नगर्नु न।
जाखा।
अब यहाँ कल्लेको बाँकी, कल्लेको खोल्ने बेला भयो।
अचार र भात सहित होला नि।
पहिलो घाँस
तिमीले बनाऊ न तिमीले
खानु न, खानु खानु।
लड्छ बिस्तारै यार।
ला
खानु न, खानु।
पख्नु ल, पख्नु ल,
कसरी खाने यो? क्रस होइन त नि।
ल खुवाइदिनु न, क्रस खुवाइदिनु न।
ह्याप्पी भएको
ल लिनु त, जाँड खाँदैन सोल्टिनी। ल
दिपिका आऊ, तिमी पनि चियर्स गर।
ल सोल्टिनीहरूले चाहिँ यहाँको जाँड खाँदै हुनुहुन्छ। ओहो ल सकियो। केही भन्नु छ?
के भन्नु छ र दादा, बिहे खाइयो, भोलि पनि छिटो फेरि खानु पाऊँ।
रमाइलो हो। प्रयासीले के भन्छ?
के भन्छ,
आशीर्वाद चाहिँ छिटो लागोस् भनेको, सरापै भए पनि दिउँ तर बिहे भइजाओस् भनेको अरे। बिहान बर्थडे विस गर्छ र
भन्नु त पऱ्यो नि त। म पनि अलिकति यस्तै विस गरिदिन्थेँ, तर दाजुलाई रेस्पेक्ट भएर मात्रै हो।
अनि सरापेकै भए पनि बिहे चाहिँ होस् भन्नु अरे के। त्यो मजाको हो।
छ्या, कति नराम्रो
रिसाइ क्या है, अन्डा रिसाइ क्या, सब चुम्रिएछ। कसले राखेको यो चाहिँ?
मेरो दिदीले हौ।
खुकुरी रम ओल्ड मङ्क हो क्या अरे, के के हो? ओल्ड दरबार हो, मङ्क रहेछ। उदिप नखाने हुन्छ। कुन चाहिँ मिठो छ हौ? यही मिठो छ होला।
मसला
यो हो कि दादा? होइन उसले, म चाहिँ यो खाँदैछु। यो कुन हातमा राखेर खानुपर्ने हो? हौ ठिकै छ। अन्त कति खानु हो अन्डा नि यार? म एउटा भयो।
तिमीहरूको चाहिँ महँगो भएर ढिलो भएको, महँगो भएर ढिलो भएको। दुई खाएर सकिसक्यौँ हामीले। हामीलाई त हुनुपर्छ त्यहाँ।
खुकुरी रम बोकेर कता हौ दिदीबहिनीहरू?
अब हामी खाने हो।
नखाने हो हामी, धुम्रपान मद्यपानबाट निकै टाढा हो। आमामा हेर, राईको छोरी चाहिँ यत्तिको चाहिँ हुनुपर्छ। आमा को राम्रीहरू हो ल हेर, मेरो क्यामेरै नराम्रो निस्क्यो त बहिनीहरूभन्दा त। हो यहाँ हिजो कभर गएर क्या।
भएन भन सोल्टी फेरि।
अब चाहिँ कपिराइट इस्युको कारणले गर्दा चाहिँ गीत बजाएर नाचिराख्नु भएको थियो नि त बाहिर, हामी बर्थडे मनाइरहँदा, अनि कपिराइट लाग्छ भनेर अनि मैले म्युट गरिदिएँ। अनि आजको दिन विशेष बनाइदिनु हुने तपाईँ सम्पूर्णमा मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जन्मदिनको शुभकामना दिनुहुने हजुरहरू सम्पूर्ण विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आजको यस बर्थडे सेलिब्रेसन गरिदिएर दिन विशेष दिन बनाइदिनु हुने निरोज भाइको परिवार अनि नोरङ सबै भाइ बहिनीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अनि आजको दिन चाहिँ आजको भ्लग चाहिँ यस्तै नै भयो। अनि लास्टमा म्युट गर्नुपर्ने हुनाले चाहिँ तपाईँहरूलाई आजको भ्लग खुब राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भ्लग लिएर उपस्थित बाचासहित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई सबैजनालाई।